पुरानो टिकटक आइडी कसरी रिकभर गर्ने अथवा लगइन गर्ने आजको यस भिडियोमा जानकारी गराउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई लाइक र सब्स्क्राइब गरिदिनु होला भनेर अनुरोध गर्दैछु। सबैभन्दा पहिलो तपाई आफ्नो टिकटक ओपन गर्नुहोस्। म आफ्नो टिकटक ओपन गरेँ। टिकटक ओपन गरिसकेपछि यहाँ तल प्रोफाइलको अप्सन छ अथवा मीको अप्सन रहन्छ, यसमा क्लिक गर्नुहोस्। प्रोफाइलको अप्सनमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस्, म आफ्नो पुरानो टिकटक आइडीलाई लगइन अथवा रिकभर गरेर हेराउँछु। त यहाँ लगइन इन टु टिकटक छ, त्यसको माथि वाटको अप्सन छ, यसमा क्लिक गर्नुहोस्। वाटको अप्सनमा क्लिक गरिसकेपछि यहाँ धेरै अप्सन आउँछ, जसमध्ये सुरुमा छ रिकभर वेयर एकाउन्ट, यसमा क्लिक गर्नुहोस्। रिकभर वेयर एकाउन्टमा क्लिक गरिसकेपछि यहाँ तपाई आफ्नो कुन एकाउन्ट रिकभर गर्न चाहनुहुन्छ त्यो एकाउन्टको युजर नेम लेख्नुहोस्। जस्तै यहाँ मेरो छ सरोज सनी यस। लेखिसकेपछि यहाँ सर्चमा क्लिक गर्नुहोस्। सर्चमा क्लिक गरिसकेपछि यहाँ जुन नम्बरबाट तपाई आफ्नो टिकटक आइडी खोल्नु भएको थिए, जस्तै म फोनबाट टिकटक आइडी खोलेको थियो त यहाँ फोन नम्बर माग्छ र जिमेल आइडीबाट खोलेको हुन्थ्यो भने यहाँ जिमेल आइडी माग्थ्यो। यहाँ म फोनबाट दिन्छु। यहाँ म आफ्नो फोन नम्बर लेख्छु, तपाई पनि आफ्नो फोन नम्बर लेख्नुहोस्। फोन नम्बर लेखिसकेपछि यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोस्, तल छ। कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँ आउँछ एउटा पिक्चर, यसलाई एरोको तीर यहाँ तल छ, यसलाई यसरी लगेर मिलाउनु छ। जस्तै यहाँ मिलिसकेपछि यहाँ 6 डिजिटको कोड आउँछ, त्यो कोड नम्बर लेख्नुहोस्। यहाँ हेर्नुहोस्, मेरो कोड आइसकेछ टिकटक आइडीको। म कोड लेखिदिन्छु। कोड लेखिसके यहाँ मेरो पुरानो टिकटक आइडी लगइन अथवा रिकभर भइसकेछ। अब म यहाँ ब्याक जान्छु। ब्याक गएर यहाँ हेर्नुहोस्, यो आइसक्यो। अब म प्रोफाइलमा गएर तपाईलाई हेराउँछु। यहाँ हेर्नुहोस्, मेरो पुरानो टिकटक आइडी रिकभर अथवा लगइन भइसकेछ। यो तरिकाले तपाई पनि आफ्नो टिकटक आइडीलाई रिकभर अथवा लगइन गर्न सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्ने अनुरोध गर्दैछु। भिडियो हेर्नको लागि धन्यवाद।